आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले नायक अनमोल केसी र नायक भुवन केसी एउटै सिनेमामा नायक र खलनायकको रूपमा प्रस्तुत हुँदैछन् भन्ने कुरा नायक भुवन केसीले गरेको खुलासाको बारेमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। अब तपाईँलाई अनमोल केसीको होम प्रोडक्सनको नयाँ सिनेमाको एउटा सनसनीपूर्ण र एक्सक्लुसिभ खबर हामी लिएर आएका छौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक भुवन केसी र नायक अनमोल केसी यति बेला होम प्रोडक्सनकै नयाँ सिनेमाको तयारीमा दमदार तरिकाले लागिरहेका छन् र यसपटक लभ स्टोरी सिनेमामा नायक अनमोल केसीलाई बिल्कुल फरक रूपमा प्रस्तुत गर्ने तयारी नायक भुवन केसीको छ र अनमोल केसीको यो सिनेमामा भुवन केसी आफै भिलेनको रूपमा प्रस्तुत हुँदैछन्। भुवन केसीले दारी पालेका छन्, सेतो दारी उनको देखिएको छ र यसलाई अझै लामो पाल्ने र सिनेमामा अनमोल केसीसँग टक्कर लिनको लागि आफू अगाडि बढेको नायक भुवन केसीले बताइसकेका छन्। तपाईँलाई हामीले यसको जानकारी गराइसकेका छौँ। अब नायक अनमोल केसीको यो सिनेमा रिलिज हुनुभन्दा पहिल्यै 80 लाख रुपियाँ कमाउन सफल भएको छ। यसको बारेमा तपाईँलाई हामी जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायक अनमोल केसीको नयाँ सिनेमा जुन होम प्रोडक्सनको हुनेछ अब र यो सिनेमाको सम्झौता भएको छ एफडी कम्पनीसँग र एफडी कम्पनीसँग भएको सम्झौता अनुसार तपाईँलाई जानकारी गराउँ, एफडी कम्पनीले काठमाडौँ बाहिर मात्र यो सिनेमाको वितरण गर्नेछ र यो सिनेमाको लागि नायक भुवन केसी र वितरण कम्पनी एफडी बीच भएको सम्झौता अनुसार तपाईँलाई जानकारी गराउँ, यो सिनेमालाई 80 लाखभन्दा बढी मिनिमम ग्यारेन्टी दिएको छ र 80 लाखभन्दा बढी मिनिमम ग्यारेन्टीको एडभान्स दिइसकेको छ निर्माण पक्षलाई एफडी कम्पनीले। नायक अनमोल केसीको व्यक्तिगत ब्रान्ड र अनमोल केसीको क्रेजलाई हेरेर नै यो सिनेमालाई सर्वाधिक धेरै रकम दिएको छ। 80 लाखभन्दा बढी मिनिमम ग्यारेन्टी दिनुको अर्थ रहन्छ सिनेमाले काठमाडौँ बाहिरबाट 80 लाख रुपियाँ कमाए पनि नकमाए पनि नायक भुवन केसीको पोल्तामा भने स्वत रूपमा 80 लाख रुपियाँ एफडी कम्पनीले दिएको छ र 80 लाख रुपियाँभन्दा कम कमाएको खण्डमा पनि त्यो रकम भुवन केसी र उनको टिमले फिर्ता गर्नुपर्ने छैन र 80 लाखभन्दा बढी कमाएको खण्डमा एफडी कम्पनी र भुवन केसीले त्यसलाई आधा आधा रूपमा बाँड्नेछन्। यस कारणले गर्दा सिनेमा रिलिजभन्दा अगाडि नै अनमोल केसीको सिनेमालाई 80 लाख रुपियाँ आइसकेको छ र अनमोल केसी र भुवन केसीले मिलेर यो फिल्म होम प्रोडक्सनमा निर्माण गर्दैछन् र नायक अनमोल केसीको यो सिनेमाले 80 लाख रुपियाँभन्दा बढी रकम कमाइसकेको छ। यसको जानकारी तपाईँलाई हामीले यहाँ गरायौँ। यो अनमोल केसीको व्यक्तिगत स्टारडमलाई हेरेर एफडी कम्पनीले दिएको हो, किनभने एफडी कम्पनी नायक अनमोल केसीको सिनेमा वितरण गरेर राम्रै पैसा कमाउने दाउमा लागेको छ र ठुला फिल्महरू यति बेला एफडी कम्पनीले धमाधम किनिरहेको छ। धमाधम एडभान्स मिनिमम ग्यारेन्टीदेखि थुप्रै कुराहरू दिएर एफडी कम्पनीले भित्राइरहेको छ दर्शकवृन्द। र यो भित्राइरहेको अवस्थामा यति बेला एफडी कम्पनीले अब चलचित्र पनि भित्राएको छ जुनमा नायक अनमोल केसी र भुवन केसीको मुख्य भूमिका रहनेछ र अनमोल केसी र भुवन केसीको the super Kajol फिल्म्सले यो सिनेमा निर्माण गर्नेछ। यसको जानकारी तपाईँलाई हामीले गरायौँ। तर यति बेला सिनेमा बजारमा अर्को एउटा चर्चा पनि चलिरहेको छ कि नायक भुवन केसीले एफडी कम्पनीसँग एडभान्स रकममा एग्रिमेन्ट गरिरहँदाखेरि उनले चैत्र 28 गते आफ्नो सिनेमा रिलिज गर्ने भनेर पनि भनेका छन् र भुवन केसीले चैत्र 28 गते बिदा परेको कारणले गर्दा पनि विशेष गरी यो चैत 28 गते चारवटा बिदा देखिएको छ। चैत 28 गते रिलिजपछि 29, 30 र 1 गतेको बिदाले गर्दा पनि नायक भुवन केसी यति बेला सिनेमा रिलिज गर्नको लागि चैत 28 गतेको डेटलाई तोक्न खोजिरहेका छन् र उनले एफडी कम्पनीसँग चैत 28 गते आफ्नो सिनेमा रिलिज गर्ने भनेर पनि बताएका छन्। तर एफडी कम्पनीले यति बेला भने चैत 28 गते भुवन केसीको फिल्म आउने या नआउने, रेडी हुन्छ या हुन्न भनेर भुवन केसीसँग प्रश्न गरेको छ र भुवन केसी भने चैत्र 28 गते नै सिनेमा रिलिज गर्नको लागि तयार देखेका छन् र सिनेमाको छायाङ्कन हुनेछ दसैँपछि र दसैँपछि हुने छायाङ्कनमा विशेष गरी तपाईँलाई जानकारी गराउँ, अनमोल केसीको यो सिनेमा चैत 28 गते ल्याउनको लागि भुवन केसी पनि तयार देखेका छन् र एफडी कम्पनी भने अलिकति यो डेटमा आउन लागेको अर्को सिनेमा प्रेमगीत 3 पनि आफैले लिन खोजिरहेको देखिएको छ र प्रेमगीत 3 पाएको खण्डमा एफडी कम्पनीले यो सिनेमा अर्को डेटमा रिलिज गर्नेछ भने यदि प्रेमगीत 3 एफडी कम्पनीले पाएन भने सम्भवतः भुवन केसीको सिनेमा चैत 28 गते आउने देखिएको दर्शकवृन्द। र यस्तो भएको खण्डमा नेपाली सिनेमा इन्डस्ट्रीका दुई सुपरस्टार नायक प्रदीप खड्का र नायक अनमोल केसीको टकराव बक्स अफिसमा हुनेछ। प्रेमगीत 3 भर्सेस अनमोल केसीको नयाँ सिनेमा जसको टाइटल फाइनल गरिएको छैन र यो आउनेछ बजारमा विशेष गरी चैतको 28 गते। अहिलेसम्मको यो कथा हेरिएको छ, तर यो कथा भोलि फेरिन पनि सक्छ, यसलाई कन्फर्म मानिहाल्न हुँदैन। तर भुवन केसी चैत्र 28 गते सिनेमा रिलिज गर्ने दाउमा लागिरहेका छन्। उनको टार्गेट दसैँ या नयाँ वर्ष थियो, दसैँमा सिनेमा रिलिज हुन सम्भव छैन, त्यस कारणले गर्दा चैत्र 28 गतेको रिलिज डेट उनले ताकिरहेका छन् दर्शकवृन्द। र यस्तो भएको खण्डमा अनमोल केसी र प्रदीप खड्काको भिडन्त हुनेछ चैतको 28 गते। हामी तपाईँलाई जानकारी गरायौँ। हामी त आशा गर्छौँ नेपाली सिनेमा इन्डस्ट्रीका दुई सुपरस्टार नायक र दुई महँगो बजेटमा बन्ने सिनेमा एकसाथ रिलिज नहुन् र वितरकहरूले खेल्ने मौका नपाउन्, किनकि चैतको 28 गते प्रेमगीत आएको खण्डमा अनमोल केसीको फिल्म नआएको राम्रो, किनकि अर्को डेटमा आउँदा पनि अनमोल केसीको फिल्म राम्रै बजार पाउँछ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दा यो खालको जुदाई भने नहोस्, तर पनि सिनेमा इन्डस्ट्री हो, जे पनि हुनसक्छ। आदरणीय दर्शकवृन्द, तपाईँ अनमोल केसी र प्रदीप खड्का भिडन्त नहोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले तल कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी नायिका बेनिसा हमाल र नायिका स्वस्तिमा खड्काका केही रोचक तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। केही दिन अगाडि आयोजना भएको चलचित्र विकास बोर्डको चलचित्र पुरस्कारमा विशेष गरी उत्कृष्ट नायिकाको अवार्ड पाएपछि नायिका बेनिसा हमाल र नायिका स्वस्तिमा खड्काले खुसी साटेका छन्। तपाईँलाई हामी यिनीहरूको तस्बिर यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।